नयाँ वर्ष 2026 मा मेष राशिका व्यक्तिहरूले गर्नै पर्ने उपायहरू लिएर आएको छु। यदि सफलता चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, छोराछोरीको प्रगति होस्, हजुरको जीवनमा राम्रो होस्, नयाँ जीवनको प्राप्ति होस्, कुल पितृ आदि देवीदेवताको कृपा प्राप्ति होस्, हाम्रा जन्मजातबाट बाणीबाट सिद्धि भएका, कुण्डलीमा जन्मजातबाट सिद्धि भएका नराम्रा अरिष्ट दोषहरूबाट मुक्ति मिलोस् भन्ने चाहनुहुन्छ भने म सम्पूर्ण पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने अचुक उपाय मैले 2026 का लागि लिएर आएको छु। 2026 मा ऋण काटेर भए पनि मेष राशिका व्यक्तिले गर्नै पर्ने टिप्सहरू लिएर आएको छु। यो अत्यन्तै महत्त्वपूर्ण टिप्स हो, सबैजनाले गर्नुहोला, सबैको लागि यो भाग्य उदय हुनेछ र तपाईँको जीवनको कायापलट अवश्य नै हुनेछ। त्यसकारणले गर्दाखेरि के के गर्नुपर्छ भनेर म लिएर आएको छु। नयाँ साल अङ्ग्रेजी वर्षको तपाईँहरूलाई शुभकामना छ, तपाईँको जीवन फलोस् फुलोस्। आउनुहोस्, आज हामी मेष राशिदेखि मीन राशिसम्मका राशिमा मैले पालो गरी गरी एक एक राशिको बारेमा बताउने नै छु र अलग अलग भिडियो राख्ने छु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने यदि तपाईँको लागि लाल किताब या ज्योतिष शास्त्र या अन्य धर्मशास्त्र अनुसार 2026 को लागि मेष राशिलाई शनि मीन राशिमा छन्, राहु कुम्भ राशिमा, केतु सिंह राशिमा, गुरु तपाईँको 2026 का लागि मिथुन कर्कट सिंह राशिमा यसरी गोचर हुनेछ र साढे सतीको पहिलो चरणबाट गुज्रँदै हुनुहुन्छ। मैले धेरै भिडियोहरू राखिसकेको छु, फेरि पनि यदि केही टिप्सहरू गर्नै पर्ने टिप्सहरू मैले लिएको छु। दोस्रो र पाँचौँ घरमा केतु पनि समस्या निम्ताउन सक्छ, शनिले समस्या निम्ताउन सक्छन्। त्यसकारणले यदि तपाईँ मेष राशिको व्यक्ति, गुरु माता पिता भाइ बहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि यदि व्यक्ति कुनै प्रकारको समस्याको सामना गरिरहनु भएको छ, पूजा पाठ तन्त्र मन्त्र यन्त्र आदि गरिसक्नुभयो, कहीँबाट केही उपाय लागेको छैन भने यसको लागि तपाईँ ढुक्क हुनुहोस्, किनकि वर्षभरि तपाईँ सुधारका लागि, साढे सतीको दशाबाट बच्नका लागि, पितृदोष कुलदोष आदि नराम्रा दोषबाट बच्नका लागि यो उपाय तपाईँको लागि मैले लिएर आज हजुरहरूको माझमा उपस्थित भइसकेको छु। महा महत्त्वपूर्ण टिप्स रहेको छ, किनकि देवगुरु बृहस्पति, राहु जस्ता केतु जस्ता ग्रह आज तपाईँको लागि के के गर्दा राम्रो छ त मेष राशिका व्यक्तिलाई भन्दा, मेष राशिका व्यक्तिले दैनिक रूपमा निधारमा, घाँटीमा, नाभिमा दैनिक केसरको टीका लगाउने काम गर्नु पर्यो, जसले शनि साढे सती र शनिको नकारात्मक प्रभावबाट तपाईँले मुक्ति पाउनुहुनेछ। यो प्रभावलाई प्रतिशोध गर्दैन तर बृहस्पतिको शक्ति चाहिँ बढाउँछ। अनि दोस्रो नम्बरमा साढे सतीको दशा लागेको कारणले छाया दान गर्ने, शनिबार शनिबारको दिनमा साँझको समयमा शनिको मन्दिर गएर तपाईँले छाया दान गर्ने। यसको अर्थ एउटा हो कि एउटा कचौरीमा तपाईँले तोरीको तेल लिने, आफ्नो फेस हेर्ने अनि तपाईँले शनिको मन्दिरमा लगेर त्यहीँ छोडिदिने। यो काम चाहिँ शनिबार शनिबार गर्न सक्नुहुन्छ, नभए पनि महिनामा एकचोटि भए पनि गर्नुहोला। आफ्नो अनुहार हेर्नुहोला, शनिदेवको चरण राख्नुहोला। साथसाथै शनिबार 10 जना दुखी गरिब दृष्टविहीन व्यक्तिहरूलाई भोजन गराउनु भयो भने, सरसफाई कर्मचारीहरूलाई केही दान यदि दिनुभयो भने मेष राशिको भाग्य चम्कन्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ मेष राशिका व्यक्तिले गर्नै पर्छ, अत्यन्तै महत्त्वपूर्ण हो। यसले तपाईँको सबै प्रकारको कष्टहरूबाट बचाउनेछ। साथसाथै प्रत्येक मङ्गलबार हनुमानजीलाई मिठो पानहरू चढाउने र हनुमान चालिसा दैनिक रूपमा पाठ गर्ने, कम्तीमा 2 पटक हनुमानजीलाई चोला महिनामा एकचोटि चढाउनु होला, रातो चोला। र निमको रुख सारेर यदि तपाईँले निमको रुखको यदि सेवा खान गर्नुहुन्छ भने, रोप्नुहुन्छ भने मङ्गलबारको दिनमा निमको रुखको पूजा गरिदिनाले जसले मेष राशिका दुःख कष्ट भयहरू सबै अन्त हुनेछन्, तपाईँको जीवनमा कायापलट हुनेछ। किनकि मेष राशिका व्यक्तिहरूका लागि 2026 को लागि यो उपायहरू गर्नै पर्ने उपाय छ, किनकि तपाईँको लागि शुभ फलदायीका लागि हरेक समस्या समाधानका लागि तपाईँले अलिकति बोल्दाखेरि निर्णय गर्दाखेरि पनि विचार गरेर हिँड्नुपर्छ, स्वास्थ्यको केयर गर्नुपर्छ। शनि र मङ्गलले तपाईँको लागि जस्तै गाजर, अनार अनि चुकुन्दर आदि, दाल, ल्वाङ, गोलभेडा किसिमका बदाम चिजहरू आदि खाने र जाडोमा तपाईँको मकैको पिठो, रोटी, भिजेको बदामहरू खानु तपाईँको लागि शुभ हुनेछ। रातो लुगा दान गर्नु तपाईँको लागि शुभ फलको प्राप्ति पनि यो बेलामा 2026 का लागि हुनेछ भने मेष राशिका लागि 2026 मा सूर्यको स्थिति नै शुभ नै देखिन्छ र यो नयाँ वर्ष 2026 मा सूर्योदयको समयमा तामाको लोटामा राखेर मेष राशिले जल चढाउने, सूर्यदेवलाई अर्घ दिने, ओम घिर्णी सूर्यदेवाय नमः मन्त्रको जप गर्ने, 108 पटक जप गर्ने, रविवारको दिनमा तपाईँले अलिकति भेली पनि दान गरिदिने र त्यसपछि चाहिँ तपाईँको करियर, प्रगति, उन्नति, आत्मविश्वास बढ्नेछ, स्वास्थ्य बढ्नेछ, धनको अवसरहरू प्राप्ति हुनेछ, परिवारमा खुसी मिल्नेछ। राधे राधे। यो मेष राशिका व्यक्तिलाई गर्नै पर्ने टिप्सहरू हुन् है त। अर्को राशिमा म तपाईँको लागि वृष राशि लिएर आउँछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।